Morning everyone. नेपालमा पनि है असिना पानी, म कस्तो खतरा पानी पराएर रहेछ त, असिना पानी, ठुलै पानी पराएर रहेछ। यहाँ पनि पानी परेछ, आज त ठुलो पानी परेछ। कस्तो रमाइलो है। यहाँ पानी पर्दा चाहिँ छुट्टै रमाइलो हुने रहेछ कि, तर पानी छड्के पानी आएको भएर सबै भित्र छिर्ने रहेछ, त्यो भएर झ्याल खोलेर हेर्न नि पाइएन है। सबै ठुलो पानी परेछ, छड्के पानी परेको भएर सबै भित्र छिरेको छ। पानी एकदम ठुलो परेको छ। वा, मौसम बल्ल अलिक शीतल हुने भयो, कस्तो गर्मी भएको थियो है। अनि उहाँको चाहिँ ईदको 4 दिन छुट्टी छ, 4 दिन पनि 2 दिन सकिसक्यो। बिहिबारदेखि छुट्टी थियो। तर बिहिबार चाहिँ हामी मिराकल गार्डन गएको थियौँ। अनि एकदम घाम चर्केको थियो त्यो दिन चाहिँ है। बिहिबार एकदम घाम चर्केको थियो। हामी त पुरै गर्मीले थाकेर लथ्राङ लुथ्राङ भएर आएको थियौँ। अनि हिजो शुक्रबार चाहिँ मौसम शीतल थियो है, कस्तो मस्त हावा चलेको थियो, दिनभरि मस्त हावा चलेको थियो, घामै थिएन। हिजो गएको भए नि हुने रहेछ, तर आजबाट त फेरि मिराकल गार्डन बन्द भएछ। त्यस हामी चाहिँ धन्न टाइममै गएछौँ, टाइममै गएर घुमेर आएछौँ, फ्री घुमेर आयौँ। एकदम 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 रमाइलो भयो है। त्यसको ब्लग त हेरिसक्नुभयो होला। ल, आज चाहिँ पानी परेको छ एकदम, मलाई चाहिँ रमाइलो लागिरहेछ, किनभने कति पछि पानी परेर बल्ल शीतल भएको छ। हो ए यहाँ त अनि एकैछिनमा ऊ बाटो त त्यस्तो भइसक्यो त है, एकैछिनमा बाढी आएको जस्तो पो हुँदो रहेछ त। 2-3 मिनट त भएको छ, भर्खर पानी परेको, बाटो त त्यस्तो भइसक्यो। 9 बजिसक्यो है, उहाँ चाहिँ अहिलेसम्म सुतिरहनु भएको छ। उठ्नु उठ्नु, 9 बजिसक्यो, उठ्ने होइन? उठ्नु न, उठ्नु, चिया खाम, पानी खाम, लिएर आउनु न, जानु। ल पानी खाम। अब म पानी तताउँछु, अब म पानी तताउँछु, अब पानी खाम अनि चिया खाम है। मौसम एकदम राम्रो छ आज त, मलाई त एकदम रमाइलो लागिरहेछ। कहिले पानी नै पानी परे नदेखे जस्तो भइरहेछ मलाई चाहिँ। ल ल पानी तात्दैछ, उठ्नु छिटो। यसरी सुतेर भयो त अनि। हेर्नु त साथीहरू, यहाँ त यस्तो पो हुँदो रहेछ, पानी पऱ्यो भने त बिजोग पो हुँदो रहेछ त। यो पानी सबै भरेर अब यो तलतिर आइसक्यो, चुहिसक्यो यहाँ।
Can I also see?
No, you can't, लड्छ नि त फेरि, यहाँ चिसो छ। ल उठ त, ल
Ooh.
हेर त, डुबाउनु थालिसक्यो त्यतातिर त पानीले। नेपालको 1% जति पनि परेको छैन यहाँ पानी। रमाइलो लागिरहेछ बाबु पानी परेर? रमाइलो छ नि है? अँ, आँखामा पऱ्यो होला। अब त बस बस।
Still raining now.
Still raining. हेर आकाश कराएको हेर त। कपडा केही राखिदिनु पर्यो, यो त फेरि भरिएपछि सबै यता आउँछ त। अब यो के गर्ने यसलाई? अब यो सबै यहाँ तल यहाँसम्म पो आइसक्यो यो त। तेरिका।
A few moments later.
ए रोकिहाल्यो नि यो पानी एकैछिनमा है। 5 मिनट पनि मजाले परेन होला। पऱ्यो? 5 मिनट पऱ्यो, 5 मिनट पऱ्यो अनि रोकियो। तर शीतल भन्ने चाहिँ छैन नि, यत्रो पानी परेर पनि होप्प गर्मी छ, के होला यो? शीतल भन्ने चाहिँ छैन। उठाम हजुर, उठाम, 10 बज्यो। ओ my God, 10 बजे, 9:45 भइसक्यो। ल 10 बजीसम्म सुतेर नि हुन्छ। उठाउँ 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 उठाउँ, चिया पाक्दैछ, उठ्नु छिटो बाबु। खामै चिया पाउरोटी। तातो छ बाबु, बिस्तारै खाऊ है।
पुगिसक्यो।
पुगिसक्यो? कहाँ पुग्यो? खाँदिन न।
मिठो छ बाबु, मिठो छ। खै मेरो चिया चाहिँ, मेरो चिया। चिया ब्रेड खाँदैछौँ है हामी चाहिँ।
लास्ट हो।
भात खाने बेलामा चिया ब्रेड खाँदैछौँ हामी 10 बजीको। र अद्विकको डान्स, अद्विक कस्तो मजाले नाच्छ। ल ल, गर गर अद्विक। वा वा, कस्तो ट्यालेन्टेड छ हाम्रो अद्विक है। ल हो। के गर्दै हुनुहुन्छ तपाईँ? What are you doing?
म यहाँ काम करत नि, काम गरिरहेको छु।
लास्टै फन्नी लाग्छ मलाई त्यो भोजपुरी ल्याङ्ग्वेज।
ल, भोजपुरीमा
एकदम रमाइलो लाग्छ मलाई त्यो भोजपुरी ल्याङ्ग्वेज, कस्तो funny, entertain language.
मदर टङ हो नि त।
Bhojpuri language is a entertainment language.
हो त।
के लाग्छ तपाईँलाई?
हो, अब त्यस्तै गर्ने हो। अब म
माम कतिखेर खाने त हामी? 11 बज्नु लाग्यो त। माम कतिखेर खाने?
अब
भोक लागेको छैन? तपाईँको पेट चाहिँ के हो कुनै? कस्तो भोकै लाग्दैन भन्नुहुन्छ त। मलाई रहेछ, मै रहेछु भुक्कड।
भर्खर त खाएँ मैले।
छिनछिनमा भोक लाग्यो लाग्यो गर्छ हौ मलाई त। भोक नै लाग्यो,
भोक म सुतेको छु। भोक नै के लाग्यो? भोक होइन, भोक भोक होइन, भोक भोक नै के लाग्यो?
भोक नै लागल।
नै के नै के लाग्यो नै के।
म त हाँसा हाँसा मर्छु। बोल्न थाल्यो भने त म त हाँसे हाँसे हुन्छु।
अब हामी भात खाएँ।
भात खालेम कि नखालेम?
भात खाने कि नखाने? ए भोजपुरीमा भात खाए कि नखाए?
भात खाऊँ। माम खाम, माम खाम, ल जानु न, माम पस्केर लिएर आउनु। माम खाम न,
बस्नु बस्नु।
माम पस्काउनु लिएर आउनु न, जानु।
बस्नु बस्नु।
माम पाकेर रेडी छ, त्यति पस्केर लिएर आउनु न, जानु। जानु न, जानु न। कस्तो अल्छी हुनुहुन्छ नि, कस्तो अल्छी हुनुहुन्छ नि तपाईँ त। गाह्रो छ हौ मलाई, गाह्रो छ हौ। माम पस्केर ल्याएर नि दिनुहुन्न।
आयो आयो आयो।
माम पाकेर रेडी भइसक्यो, माम खान नि दिनुहुन्न। हिजोदेखि त्यो एउटा गीत मुखमा झुन्डिरहेछ मिराकल गार्डन गएदेखि, 24 घन्टा त्यही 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 गीत मुखमा, राति सुत्दाखेरिसम्म छोड्नु भएन उहाँले। हिजो राति सपनामा पनि गीत गाएको है गाएको है त्यही गीत।
अब त्यही आइछ मुखमा अनि के गरौँ त? त्यही अनुसार मुखमा के गर्ने?
ल माम खाम न त, भोक लाग्यो। कति बज्यो? हामी 11:30 भइसक्यो। उहाँको भर पऱ्यो भने त, तपाईँको भर पऱ्यो भने त त्यस्तै हो।
बस्नु बस्नु
अब जानु, माम पस्किनु पऱ्यो।
बस्नु बस्नु। आइसक्यो।
तपाईँले ल्याइदिनु भएन त।
बसौँ बसौँ खाना।
ल खाम। के हो यो ढोका फेरि?
ढोका त्यस्तै छ।
यो खाम, माम खाम हेर्नु यहाँ।
के के आएछ बाफरे।
केराउ र आलुको तरकारी, काँक्रो, मासुको अचार, माम। ले लिनु।
आइसक्यो ल।
अनि अघि नै हात धोएर रेडी भएर बस्नु पर्दैन?
होस् नि, के छ र 10 सेकेन्ड त।
ल छिटो, यहाँ सेल आउँछ फेरि। ल मैले गर्दा उहाँलाई पनि बानी परिसक्यो खाना खाँदा। तारक मेहता उल्टा चस्मा हेरेर खाना खाने उहाँलाई पनि बानी परिसक्यो।
बानी पऱ्यो।
बानी परेको छैन तपाईँलाई?
डेली हेर्दाखेरि त परिसक्यो।
बानी परिसक्यो है। ल खाना खाऊँ अब साथीहरू। ल खाना खाएर पनि सकेँ म त, भाँडा माझेर किचन सफा गरेर है सबै भ्याएर काम भ्याएर आइसकेँ। यहाँ रुममा आउँछु त ल मान्छे त हेर्नु त, 10 बजी उठ्या मान्छे फेरि सुतिसक्नु भएछ। उठ्नु, उहाँ सुत्नुभयो, अब उहाँलाई सुत्न दिउँ होइन। म चाहिँ अब धुरन्धर मुभी हेर्छु। तपाईँहरूले हेर्नुभयो कि नै धुरन्धर मुभी है? मैले चाहिँ हिजो 55 मिनटमा पुगेको थिएँ, अब बाँकी हेर्छु है। अब आज हेर्छु, 1 बजिसकेछ, 4 घन्टाको मुभी छ। 4 घन्टामा 1 घन्टा सकाइसक्यो, अब 3 घन्टा छ, हेरौँ है त। ल भर्खर मुभी हेरेर सक्यौँ है हामी। हामी कति बजीदेखि हेर्न थालेको थियौँ?
2 बजे होला मुभी हेर्न थालेको है, 6 बज्यो, 4 घन्टा लाग्यो। 1 घन्टा पहिले हेरिसकेको थियौँ, त्यही पनि यत्रो बेर लाग्यो। बुझ्दै बुझ्दै यसो पज गर्दै बुझ्दै बुझ्दै हेरेको होइन। अनि त्यो देशी सिनेमामा हल प्रिन्ट थियो नि त, अनि राम्ररी डायलगहरू पनि बुझेको थिएन, त्यही भएर हामीले चाहिँ पज गर्दै अनि त्यो डायलगहरू बुझ्दै हेर्दाखेरि 6 बज्यो। मलाई चाहिँ एकदम दामी लाग्यो है। कस्तो लाग्यो तपाईँलाई मुभी?
दामी दामी।
दामी छ, दामी। लाग्ने भने त छँदै छैन, एकदम इन्ट्रेस्टिङ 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 छ मुभी चाहिँ, एकदम दामी छ। एकदम लामो भए पनि मुभी चाहिँ एकदम राम्रो छ है। लगभग 4 घन्टालाई 15 मिनट।
4 घन्टा होइन, 3 घन्टा 40।
अनि लगभग 4 घन्टा त हो नि, अनि त्यो 15-20 मिनट कम त हो नि 4 घन्टालाई। त्यस मुभी चाहिँ दामी रहेछ है। ल अब 6 पनि बज्यो, खाना बनाउनु पऱ्यो। आफ्नो त जागिर यस्तै छ, पियारी भने जस्तो छ है। अब भात नपकाई सुखै छैन। आज पकाउनु न भनेको हेर नि, त्यहाँ मस्त दाँत देखाएर बस्नु।
म यहाँ अफ्रिका।
यस्तो छुट्टीको बेला त पालो दिइदिनु नि भनेको, पालो दिनुहुन्छ कि भनेको।
मासु पाक्ने।
पकाउनु पर्ला जस्तो छ। अब के दिएर चाहिँ पकाउने होला? मासु बाहेक केही पनि पकाउँदिनँ भन्नुहुन्छ, किन अरू चाहिँ केही खाइँदैन र? मासु बाहेक मासु मात्रै खाइन्छ र? ल साथीहरू, अब म चाहिँ खाना बनाउनु थाल्छु है। के खाने भन्ने टेन्सन पर्छ मलाई चाहिँ सधैँ, अब जे भए नि पकाउनु पर्ला। ल साथीहरू है, मेरो ब्लग हेरिदिनु भएकोमा thank you very much, thanks for watching. हेर्दै गर्नुहोला है। ल लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। र हाम्रो चाहिँ इन्स्टाग्राम, टिकटक, फेसबुक सबै प्लेटफर्ममा छ, त्यहाँ सर्ट्सहरू पनि हेर्न सक्नुहुन्छ है। र फुल भिडियो ब्लगको लागि चाहिँ युट्युबमा लाइक गर्नुहोला हाम्रो ब्लगलाई है। ल लाइक, सेयर र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरू।
सपोर्ट गर्नुहोला।
बाई।